नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। कृषि मार्फत समृद्ध स्थानीय तह निर्माण गर्दै बेलकोटगढी नगरपालिका कृषिमा यान्त्रिकरण र प्रविधि मैत्री बनाउन अनुदान वितरण। रसुवागढी केरुङ नाकालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सीमा व्यापार तथा पर्यटन महोत्सवको आयोजना, चीन र नेपाली व्यवसायीहरूको सहभागिता। र जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 3 ले नुवाकोटमा 200 घर निर्माण गर्ने।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। बेमौसमी तरकारी खेती तालिम लिएपछि बेलकोटगढी नगरपालिका 18 वर्षीय सङ्गीता कणेल किशोरी अहिले दिनभर बारीमा व्यस्त देखिएका छन्। परम्परागत गोलभेडा खेतीलाई विस्थापित गर्दै आधुनिक रूपमा खेती गरेका छन्। परम्परागत बाली मकै, गहुँ, जौ लगाउँदा मुस्किलले खान पुग्ने अवस्था थियो। अहिले त्यही खेतबारीमा गोलभेडा खेती गर्दा राम्रो आम्दानी भइरहेको छ। बेमौसमी तरकारी उत्पादन गरी बिक्री गर्दा राम्रो आम्दानी भएको उनको भनाइ छ।
धेरै नै फाइदा चाहिँ भएको छ। हामीले तालिम लिँदाखेरि चाहिँ यहाँ कति मिटरमा लाउने गोलभेडा अनि त्यसको त्यो औषधिहरू हामीले अनि त्यो भाइरसहरू लागेको के औषधि हाल्ने कुरा सम्पूर्ण हामीलाई 3 दिन तालिम लिएर हामी थाहा पायौँ।
बच्चाको पठनपाठन, घर खर्च चलाउनदेखि केही काम गर्न सजिलो भएको बेलकोटगढी नगरपालिका वडा नम्बर 10 का राजाराम पौडेल बताउँछन्। सामान्य रूपमा तरकारी खेती गर्दै आएका उनले नगरपालिकाबाट केही अनुदान पाएसँगै अहिले 14 रोपनीमा बेमौसमी गोलभेडा खेती गर्दै आएका छन्।
यो टमाटर खेती चाहिँ मैले 8-10 वर्ष भयो सर होइन। मेरो अर्को व्यवसाय थियो, हुँदा पनि यो खेती चाहिँ मैले गरिराखेको थिएँ। अहिले खासै 8-10 रोपनी छ बेमौसमी। अब यसलाई बिस्तारै बढाउन लाने हो कि भन्ने सोच भइरहेको छ।
उनले गोलभेडा बाहेक बन्दाकोपी, फुलकाउली, प्याज, आलु खेती र फुलको समेत व्यवसाय गरेका छन्। गोलभेडा खेतीबाट राम्रो आम्दानी हुन थालेपछि छिमेकीहरू पनि बिस्तारै आकर्षित हुन थालेको उनी बताउँछन्। परम्परागत बालीबाट 6 महिनाको छाक टार्न पनि धौधौ पर्ने परिवारमा अहिले गोलभेडा खेतीबाट आम्दानीको राम्रो स्रोत बन्न पुगेको छ। सदरमुकामसँगै जोडिएको नगरपालिकामा उत्पादित तरकारी सदरमुकाम विद्युतदेखि काठमाडौँसम्म पुग्ने गरेको छ।
मैले चाहिँ खास त्रिशुली 35 किलो, अरू धेरै भयो भने काठमाडौँ पनि लगिन्छ। मेन चाहिँ बजार त्रिशुली नै हो टार्गेट।
बेलकोटगढी नगरपालिकाको वार्षिक कार्यक्रममा किसानहरूलाई अनुदानसहित बेमौसमी तरकारी खेतीतर्फ आकर्षित गर्ने नीति तय गरेको छ। नगरपालिकाको कृषि विकास अधिकृत छविलाल शर्माले बेमौसमी गोलभेडा खेतीले किसानहरूको आर्थिक अवस्था सुधार ल्याएको बताउँछन्।
यो चाहिँ बेमौसमी तरकारी खेतीको लागि प्लास्टिक टनेल, आधुनिक प्लास्टिक टनेल बनाएर बेमौसमी तरकारीमा किसानहरूलाई अर्ग्यानिक उत्पादन गरेर व्यावसायिक बनाउने उद्देश्य साथ यो सञ्चालन गरिएको कार्यक्रम थियो र अरू पनि कार्यक्रमहरू छन्। अनुदानको कार्यक्रमहरूमा ट्र्याक्टरमा अनुदान, यान्त्रिकरणमा अनुदानहरू लगायत बिरुवामा अनुदान लगायतका कार्यक्रमहरू बेलकोटगढीले अवलम्बन गर्दै किसानहरूलाई त्यही अनुसारको कार्यक्रमहरू सञ्चालन गर्दै आएको।
कृषिमा यान्त्रिकरण प्रविधि मैत्री बनाउँदै नगरपालिकालाई समृद्ध बनाउने नारा नै लिएको छ। कृषि र पर्यटनको क्षेत्रलाई सबलीकरण गर्दै नगरपालिकाले किसानहरूको आय स्रोत बढाउन व्यावसायिक उत्पादनमा जोड दिएको कृषि विकास अधिकृत शर्मा बताउँछन्।
कृषि पेसा यो एकदमै चाहिँ राम्रो पेसा हो र अन्तिममा पनि हामी विदेश गए पनि जहाँ गए पनि फर्केर आएर चाहिँ गर्नुपर्ने यही पेसा हो। त्यसले गर्दाखेरि आफ्नो धरतीमा हावापानी सुहाउँदो, उचाइ अनुसार हावापानी सुहाउँदो कुन बाली हुन्छ ठाउँ विशेषको त्यो बाली छानेर हामीले लगाउँ र यसको भविष्य एकदमै राम्रो छ। हाम्रो बजारको पहुँच पनि यहाँबाट भोलि यता चाइनाको बाटो खुल्दैछ, यतापट्टि पनि हाम्रो बजारको सम्भावना छ। यतातिर काठमाडौँ पनि यहाँ नजिकै पर्छ, यतापट्टि चाहिँ त्रिशुली गल्छी हुँदै नारायणगढ पोखराको पनि एकदमै चाहिँ बजारको लागि हाम्रो समस्या छैन। तर हामीले चाहिँ के गर्नु पर्यो भन्दा खेती चाहिँ को क्षेत्रफल, त्यही अनुसारको उत्पादन, त्यही अनुसारको मा हामी चाहिँ लाग्न पर्छ।
नुवाकोट बेलकोटगढी नगरपालिकाका गोपीराम त्रिपाठी विगत 8 वर्षदेखि कागती खेती गर्दै आएका छन्। स्थानीय रैथानेदेखि विकसित गरी विभिन्न जातका झन्डै 2000 बिरुवा रोपेका गोपीरामले अहिले मनग्गे आम्दानी गर्न थालेका छन्। उत्पादन सुरु भएपछि वर्षको 2 पटक आम्दानी गर्न सकिने भएपछि अरू किसानहरू समेत कागती खेतीतर्फ आकर्षित भएका छन्। अहिले बेलकोटगढी नगरपालिकाका गोपीराम त्रिपाठीले वार्षिक 10 लाख रुपैयाँ आम्दानी लिन थालेका छन्। 7 वर्ष अगाडि त्रिपाठीले आफ्नै बारीमा कागती र युरेकाको नर्सरी गरी व्यावसायिक सुरुवात गरेका थिए। प्रशस्त रूपमा अरू बाली भित्र्याउँदै आएका त्रिपाठीले कागती खेती सुरु गर्दा आफूलाई पागल समेत भनेको उनी बताउँछन्।
मलाई चाहिँ यो छरछिमेकीहरूले चाहिँ यो पागल भयो, यस्तो मलिलो माटोमा चाहिँ आलु त्यत्रो फल्थ्यो, गहुँ के खाएर के किन लगायो होला, जम्मै काँडाघारी बनायो भने।
उनले झन्डै 15 रोपनीमा कागती खेती गरेका हुन्। कागतीको दाना बिक्री गरेर उनले मनग्गे आम्दानी गर्दै आएका छन्। वर्षमा कागतीले 3 पटकसम्म फल दिने गरेको छ। बेलकोटगढी नगरपालिकाले नर्सरी उत्पादन र ग्रिन हाउस निर्माणका लागि अनुदान दिएपछि उनी कागती खेतीतर्फ आकर्षित भएका हुन्।
हामीलाई सिँचाइको व्यवस्था, मल बिउको र यो संरक्षणको एउटा व्यवस्थापनमा हामीलाई अलिकति संरक्षण पनि अब एउटा बिचमा चाहिँ हुन्छ। हुन त यहाँ गाउँले माझ गाउँलेले यहाँ हाम्रो छरछिमेकले एउटा नि खाँदैनन्, जसले देखे पनि ए त्यहाँ त्यसो नगर है, अर्का परिश्रम परेको छ भनिदिन्छन्। तैपनि विद्यार्थीहरूको स्कुलको बाटोले गर्दाखेरि सबैको मनमा एउटै होइन, आज एउटा टिप्यो भोलि एउटा टिप्यो, कोही नुन त्यस्तो गर्दै भएर चाहिँ भएको छ।
बारीमा उत्पादन भएको कागती बिक्री वितरणका लागि बजार व्यवस्थापन नहुँदा समस्या भएको उनको भनाइ छ। कागती र बिमिरो बिक्रीका लागि काठमाडौँ लगायतको बजारमा पुर्याउनु पर्ने बाध्यता रहेको छ। बीचमा दलालीको भर पर्नुपर्ने भएकाले उपभोक्ता र उत्पादक ठगिएको उनले बताए।
ब्रोकरहरूको सञ्जालमा चाहिँ मार्केट व्यवस्थापन गर्न चाहिँ यसको चुनौती छ र ब्रोकरहरूले नै सिद्ध्याए, ब्रोकरहरूले नै चाहिँ के गर्ने भने त्यो किसानहरूलाई चाहिँ सही मूल्य नदिने, जसले यहाँ चाहिँ बिचौलियाहरूले चाहिँ के गर्छन्, श्रम गर्नेले पनि मूल्य पाएको छैन, उपभोग गर्ने उपभोक्ताले पनि सस्तोमा पाएको छैन र बिचमा त्यो बिचौलियाहरूलाई चाहिँ एउटा भनौँ न उनीहरूलाई चाहिँ अब एउटा कानुनी रूपले अथवा कुनै एउटा त्यस्तो चाहिँ तरिकाले गरिदियो भनेदेखि बजार व्यवस्थापनमा सहज हुन्थ्यो।
नर्सरीसहित कागती खेतीबाट आम्दानी हुन थालेपछि गाउँका अरू किसानहरू समेत यसतर्फ आकर्षित हुन थालेका छन्। कागतीको बिरुवाको माग समेत बढ्न थालेको उनले बताए। नेपाली खाद्य सामग्रीको चिनिया बजारमा निर्यात 3 महिनादेखि रोकिएको छ। भाषाको कारण देखाउँदै चिनिया पक्षले नेपाली खाद्य वस्तु आयातमा रोक लगाएपछि यताबाट निर्यात ठप्प भएको हो। यसअघि बिस्कुट, चाउचाउ, चिउरा, मैदा लगायत नेपाली उत्पादन चीनमा निर्यात हुँदै आएको थियो। चिनिया भाषामा मात्रै लेखिएका सामग्री आयात हुँदा नेपाली पक्षले जाँच पास गर्न छाडेपछि चिनिया पक्षले बदलामा नेपाली वस्तुको प्रवेशमा कडाई गरेको हो। लेबलमा चिनिया भाषा मात्र लेखिएका चिनिया वस्तुको भन्सार जाँचपास नगर्ने नीति नेपालले लिएपछि बदलामा चीनले नेपाली खाद्य वस्तु जाँचपास गर्न छाडेको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताए। चिनिया भाषामा मात्रै लेखिएको सामान फिर्ता गर्ने गरेको खड्काको भनाइ छ। अहिले चिनिया भाषामा लेबलिङ गरेको सामग्री मात्रै निर्यात गर्न दिने नीति रहेको छ। यता नेपालमा भने नेपाली तथा अङ्ग्रेजीमा मात्रै लेबलिङ हुनुपर्ने प्रावधान रहेको छ। चीनको जिलुङ काउन्टीको आयोजनामा केरुङमा आइतबारदेखि दोस्रो अन्तर्राष्ट्रिय सीमा व्यापार तथा पर्यटन महोत्सव सुरु भएको छ। यो महोत्सव एक सातासम्म सञ्चालन हुनेछ। रसुवागढी नाकालाई चीनको सङ्घीय सरकारले दक्षिण एसिया प्रवेश गर्ने मूलद्वार मानेको छ। केरुङलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन, व्यापार व्यवसाय बढाउन र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय सीमा व्यापार तथा पर्यटन महोत्सवको आयोजना गरिएको जिलोङ काउन्टीका मजिस्ट्रेट हु हुङले बताए। जिलोङ काउन्टीका स्थायी कमिटी सदस्य पाँचु, जिलोङ काउन्टीका मजिस्ट्रेट हु हुङ, रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी लगायतले आइतबार साँझ संयुक्त रूपमा महोत्सव उद्घाटन गरेका थिए। चीनको सङ्घीय सरकारले जिलोङ काउन्टीलाई प्राथमिकतामा राखेको बताइएको छ। जिलोङ काउन्टी दक्षिण एसिया जोड्ने चीनको belt and road initiative BRI निर्माणको महत्त्वपूर्ण क्षेत्र रहेको छ। चीनले अघि सारेको belt and road initiative BRI अन्तर्गत जिलोङ काउन्टीमा अबको केही वर्षमा रेल, सडक, प्रसारण लाइन र सुरुङ मार्ग निर्माण हुने उनीहरूले बताए।
केरुङमा सञ्चालन गरिएको अन्तर्राष्ट्रिय सीमा व्यापार तथा पर्यटन महोत्सवले दुवै देशको सम्बन्ध सुमधुर बनाउने, सीमा नाकामा व्यापारको विकास हुनका साथै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास रहेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। महोत्सवमा नेपालीहरूले ललित कला र हस्तकला गरी 28वटा स्टल राखेका छन्। नेपाली ललित कला र हस्तकलाका सामान हेर्न र किन्न त्यहाँका स्थानीयहरू आउन थालेको नेपाली व्यापारीहरूले बताएका छन्। उक्त महोत्सवमा रसुवा जिल्लाका स्थानीय व्यापारीहरूको भने सहभागिता छैन। रसुवागढी नाकाबाट केरुङसम्मको दूरी 24 किलोमिटर रहेको छ। भूकम्पका कारण चीनबाट हुने धेरैजसो आयात 2072 मङ्सिरदेखि रसुवागढी नाकाबाट हुँदै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रदेश नम्बर 3 सरकारले चालु आर्थिक वर्षमा 10 जिल्लामा जनता आवास निर्माण कार्यक्रमलाई अगाडि सारेको छ। प्रदेश 3 को भौतिक पूर्वाधार विकास मन्त्रालयले चालु वर्षमा 10 जिल्लामा 2246 घर निर्माण गर्ने भएको हो। उक्त कार्यक्रमका लागि सरकारले 43 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा जनता आवास निर्माणका लागि प्रदेश सरकारले 28 करोड 44 लाख 74 हजार बजेट विनियोजन गरेकोमा 13 करोड 42 लाख 58 हजार मात्र खर्च भएको थियो। चालु आर्थिक वर्षमा नुवाकोटमा 200, धादिङमा 330 र रसुवामा 50 घर निर्माण गर्ने योजना रहेको छ। प्रदेश सरकारले जनता आवास निर्माण कार्य प्रभावकारी बनाउन नुवाकोटमा समेत कार्यालय स्थापना गर्ने भएको छ। प्रदेश सरकारलाई सङ्घले जिम्मेवारी हस्तान्तरण गरेसँगै जनता आवास कार्यक्रमको कार्य विधि बनाई प्रदेशले सञ्चालन गरिरहेको छ। 2074 साउन 22 गते भन्दा अगाडि छनौट भएका लाभग्राहीहरूले आवास कार्यक्रमबाट अनुदान प्राप्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयभन्दा अगाडि नै सम्पन्न गर्न निर्देशन दिएका छन्। बुधबार सिंहदरबार स्थित एक्सन रुमबाट विभिन्न राष्ट्रिय गौरवको आयोजनाहरूको निर्माणको अवस्थाको बारेमा जानकारी लिँदै प्रधानमन्त्री ओलीले अन्य आयोजनाभन्दा राष्ट्रिय गौरवको आयोजना निकै महत्त्वपूर्ण रहेको भन्दै निर्धारित समयभन्दा अगाडि नै सम्पन्न हुने गरी काम गर्न मन्त्री, सचिव, आयोजना प्रमुख लगायतलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका योजनाहरू गौरवमय हुनुपर्ने समेत बताए। सम्बन्धित मन्त्रीलाई सँगै राखेर प्रधानमन्त्री ओलीले भिडियो मार्फत एक्सन रुमबाटै आयोजनाको अनुगमन गरेका हुन्। आयोजनाहरूको निर्माण कार्य सन्तोषजनक पाइएको प्रधानमन्त्रीले बताएका छन्। बुधबार प्रधानमन्त्री ओलीले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल, हुलाक राजमार्ग, माथिल्लो तामाकोशी विद्युत योजना, भेरी बै डाइभर्सन, रानी जमरा सिक्का सिँचाइ योजनाको जानकारी लिएको मन्त्री पुनले बताएका छन्।
आयोजना स्थलको जानकारी लिने र आयोजना प्रमुखहरूसँग प्रत्यक्ष जानकारी लिने काम भयो। त्यसैगरी एक्सन रुम बाट चाहिँ त्यहाँको फिल्डका प्रगतिहरूको जानकारी सम्माननीय प्रधानमन्त्रीले लिनुभयो। त्यस क्रममा 6वटा राष्ट्रिय गौरवका आयोजना, त्यसमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, त्यसैगरी हुलाकी राजमार्ग, सिक्टा आयोजना, भेरीबबई डाइभर्सन आयोजना, त्यसैगरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र रानी जमरा सिँचाइ आयोजनाको प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो।
प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे बेला बेला भिडियो कन्फरेन्स मार्फत जानकारी लिँदै आएका छन्। आयोजनाको मुख्य काम हुने स्थानमा सीसी क्यामेरा जडान गरिएकाले प्रधानमन्त्री ओलीले सम्बन्धित आयोजनाको काम प्रत्यक्ष हेर्ने गरेको मन्त्री पुनले बताए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेवाङले मुलुकको अहिलेको संविधान विश्वकै उत्कृष्ट रहेको बताए। तत्कालीन राप्रपा नेपालका महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङको चौथो वार्षिक पुण्यतिथिका अवसरमा चन्द्रबहादुर गुरुङ स्मृति तथा अध्ययन प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेवाङले सबै दलहरूको एकता र समझदारीका कारण विश्वकै उत्कृष्ट संविधान बनाउन सफल भएको समेत बताए। उनले आइपियुले नेपाललाई राम्रो संविधान बनाए बापत अवार्ड प्रदान गरेको धारणा राखे। नेवाङले मुलुकको परिवर्तनका लागि र संविधान निर्माणका लागि स्वर्गीय गुरुङले खेलेको भूमिकाको स्मरण गरे।
उहाँले ढुक्क भएर भन्नुभएको थियो, पार्टीले मलाई अहिले यही जिम्मेवारी दिएको छ, मैले पार्टीलाई सहयोग गर्नको लागि जानुपर्छ। मैले त्यहाँ गएर लड्दा, त्यहाँ गएर त्यो प्रक्रियामा भाग लिँदा मेरो पार्टीलाई सघाउ पुग्छ, यही विश्वासका साथ म अगाडि बढिरहेको छु। मलाई उहाँको त्यो निस्वार्थ इनोसेन्ट उहाँको त्यो अभिव्यक्ति अहिले पनि मलाई सम्झना छ। मलाई विश्वास छ राप्रपाले, मलाई विश्वास छ यो प्रतिष्ठानले उहाँका यी सबै राम्रा कुराहरूलाई समेटेर निरन्तर अगाडि बढ्छ। वास्तवमा हामीले संविधान निर्माणको त्यो काम जुन सम्पन्न गर्यौँ, जसमा चन्द्रबहादुर गुरुङजीको महत्त्वपूर्ण योगदान छ, तपाईँहरूको पार्टीको महत्त्वपूर्ण भूमिका छ भनेर मैले जुन भने, त्यो नेपाली जनताको त्यो प्रयासले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ।
कार्यक्रममा राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई हरेक अवस्थामा साथ दिने र अहिलेसम्मको मजबुत अवस्थामा ल्याउनका लागि स्वर्गीय गुरुङको योगदान अविस्मरणीय रहेको बताए।
करिब 10 महिना राष्ट्रिय विकास सेवा अन्तर्गत त्रिशहीद माध्यमिक विद्यालयमा पढाउँदा उहाँसँगको सम्बन्ध अझ निकट हुँदै गयो र खास गरी बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि राप्रपा र राप्रपा नेपालमा आबद्ध रहेर उहाँले जे जस्तो किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसले व्यक्तिगत रूपमा मलाई मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका लाखौं कार्यकर्ताहरूको मन छुएको छ।
गुरुङको 2072 साल अश्विन 16 गते उपचारका क्रममा अमेरिकामा निधन भएको थियो। नेपाल विद्यार्थी संघ विधान पक्षधर विद्यार्थीहरूले नेपाली काङ्ग्रेस नेतृत्वबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई ध्वस्त पारी विधान विपरीत नेवी संघ तदर्थ केन्द्रीय समिति गठन गर्ने चेष्टाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विधान विपरीत पार्टी नेतृत्वबाट नेवी संघलाई नेपाल बुद्ध संघ बनाउने चेष्टा गर्नु लोकतन्त्रको उपहास भएको पनि आरोप लगाएका छन्। कार्यक्रममा नेपाल विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय समिति सचिव योगेन्द्र रावलले नेवी संघलाई नेपाल बुद्ध संघ बनाउने कुरा आफूहरूलाई अमान्य रहेको चेतावनी दिए। संघको विधानमा व्यवस्था भएको 32 वर्ष उमेर हद कार्यान्वयन गरी नेवी संघ तदर्थ समिति गठन गर्नुपर्ने उनीहरूको माग छ। विधान अनुसार तदर्थ समिति गठन नभए नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन सुरु गर्ने रावलले बताए।
केन्द्रीय समितिद्वारा जिल्ला अधिवेशन सम्पन्न गर्नको निम्ति 77वटै जिल्लाहरूमा दिएको निर्देशन पत्र र नेपाल विद्यार्थी सङ्घको विधान 2072 को सातौं संशोधन 2075 को भाग 2 धारा 5 को उपधारा 5 मा भएको 32 वर्ष उमेर पुरा भएको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सदस्य हुन पाउने छैन भन्ने व्यवस्था बमोजिम 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भएको, 40 जिल्लामा तल्लो तहको अधिवेशन सम्पन्न भइसकेको र बाँकी 21 जिल्ला अधिवेशन उन्मुख रहेको वर्तमान परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेस नेतृत्वबाट नेपाल विद्यार्थी सङ्घलाई नेपाल वृद्ध सङ्घ बनाउने चेष्टा गर्नु लोकतन्त्रको उपहास हो भन्ने ठहर गरेका छौँ।
कार्यक्रममा नेवी संघ निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीले विधान बमोजिम नै नेवी संघ तदर्थ समिति आउनुपर्ने आफूहरूको मुख्य माग रहेको बताए। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
कृषि मार्फत समृद्ध स्थानीय तह निर्माण गर्दै बेलकोटगढी नगरपालिका कृषिमा यान्त्रिकरण र प्रविधि मैत्री बनाउन अनुदान वितरण। रसुवागढी केरुङ नाकालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सीमा व्यापार तथा पर्यटन महोत्सवको आयोजना, चीन र नेपाली व्यवसायीहरूको सहभागिता। र जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 3 ले नुवाकोटमा 200 घर निर्माण गर्ने। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।